कास्की पोखराबाट जन्ती आएका, त्यो रामजा तिलारबाट जन्ती नकुटिएको फर्केको भनेको हामी मात्रै हो। ल नपिटिकन फर्केको हामी मात्रै हो। म उताबाट जन्तीको साथमा आउँदै थिएँ, जन्ती कति आउनु भएको छ हमला हामी 150-200 भने, बाजा कतिवटा छन् भने 9वटा भने, अनि ताल कति जाने छन् भनेर सोधे 36 भनिदिए। बेलुका त बाबा 9वटा बाजाको 36 ताल जान्ने कहाँ छ साइजा भन्ने आइहाल्यो। गीत त राम्रा गाइस, अब उठ्यो बसो नाच भनेर ठाउँ तोकिदिए, एक हात यता एक हात यसरी। त्यो बेलामा यो अलि मोटो भएको थिएन, अलि दुब्लै थिएँ, मेरो पालो त्यहीँ नाचे यसरी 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 फनक्क फनक्क घुमेर नाचेको, त्यही एक हातभित्र नाच्यो भनेर जन्ती बचे भने जस्तै यो कार्यक्रम सफल होस्। सम्म सबैलाई हार्दिक नमस्कार। अत्यन्त कुशलतापूर्वक यो कार्यक्रमलाई सञ्चालन गरिरहने मेरो उत्तराधिकारी गीतमा, सङ्गीतमा, उद्घोषणमा, हरेक कुरामा एउटा जिम्मेवारी यो है गर्नु है भनेपछि त्यसलाई परिपूर्ण विधि पुर्याएर पुरा गर्ने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय वर्तमान सचिव, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानको पनि संस्थापक सचिव जीवन दाहालका नाममा सबैले हात माथि गरेर एकचोटि जोरदार ताली बजाइदिनु होला। मेरै उमेरसम्म यही खेती गरेर खाएस् बाबु, मेरो उमेरसम्म। कति भयो औँला? बलियो 45 भने यति साह्रै नभन्ने। अस्ति यो फागुनको 10 गतेबाट, आज म जन्मेको 5 दिन हो, फागुनको 10 गतेबाट 64मा लागे, 3 विषय 4। ल हेर्नुहोस्, त्यस अर्थमा पनि मैले भनेको जीवन भाइलाई मेरो उमेरसम्म यही खेती गरेर खाने अवसर मिलोस्। अब सर्वप्रथम सबैलाई भन्दा पहिला म ईश्वर भाइलाई सोध्छु, खाना खायो बाबु? ल खाएको भाइ यो लैजाऊ र मेरो ट्र्याक छ त्यहाँ छैन होला है। ल एउटा मात्र धेरै बोल्दिनँ, धेरै कराउँदिनँ, बिरामी बिरामी पनि सो। यो शीतल गुफा धार्मिक महोत्सव 2081 लाई सफल पार्नका निम्ति मूल आयोजक समिति सँगसँगै यो गुफा व्यवस्थापन समितिको पनि अध्यक्ष, कार्यक्रमका पनि अध्यक्ष ज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै हामी सबैको प्रिय नेता, प्यारो नेता, सबैले मन पराइएको, अत्यन्त कुशलतापूर्वक विधि पुर्याएर बोल्ने, उहाँको जस्तो बोल्न जाने अब त म पनि मान्य नै हुन्थेँ। असाध्यै विधि पुर्याएर बोल्न जान्ने हाम्रो यही कास्की क्षेत्र नम्बर 3 का माननीय हाम्रो प्रतिनिधि सभाका माननीय सदस्य दामोदर बैरागीज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि हात माथि गर्नु त दुईटा हात छन् भने प्लिज ल ताली बजाइदिनु होला सबैजनाले। जनताका यी ताली भोलि गालीमा परिणत नहुनु है प्रभु। सँगसँगै मञ्चासीन हाम्रो अन्नपूर्ण गाउँपालिकाका आदरणीय अध्यक्ष विष्णु केसीजी गइसक्नु भएको छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको ठाउँमा प्रतिनिधित्व गर्दै अहिले गाउँपालिकाको उपाध्यक्ष आइपुग्नु भएको छ, उहाँप्रति हार्दिक सम्मान छ। त्यस्तै गरी हाम्रो अन्नपूर्ण गाउँपालिकाका अध्यक्षज्यूहरू सबै एकमुष्ट भन्छु है, एकमुष्ट सबै वडा अध्यक्षज्यूहरू र उहाँका सदस्यज्यूहरू र सँगसँगै उहाँहरूको वडा वडामा काम गर्ने कर्मचारी साथीहरू, अनि सँगसँगै इन्द्रेणी कार्यक्रमबाट आउने मेरो प्यारो भाइ, मैले पनि कृष्ण कणेललाई यही भनेको थिएँ 52-53 सालमा, आज जीवनलाई भन्दा आज होइन, 52-53 सालमा कृष्ण कणेललाई आज जसरी जीवनलाई भनेको थिएँ त्यसरी कृष्ण कणेललाई उसकै गाउँमा गएर सुर्खेतमा गएर भनेको। आज मलाई पनि ऊ चिन्ने भइसक्यो कृष्ण कणेल। कृष्ण कणेलका नाममा एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँहरूको होल टिमलाई हार्दिक स्वागत र सम्मान छ। विशेष गरी मेरो प्यारो भाइ क्यामेरामा रहने दीपक घिमिरे भाइ र उहाँको टिम सबै क्यामेरामा रहनुहुने हाम्रा प्राविधिक साथीहरूलाई पनि हार्दिक सम्मान छ। पोखरा टेलिभिजनबाट कतै जिउ पनि कतै जाडाले खाए क्या बेला बेला नानीलाई तातो चिया पनि खुवाउँदै गरौँ। ढाका पनि पातलो छ, जाडो आउँछ, नानी बक्खु ओढेर आउनुपर्छ यो शीतल गुफामा आउँदा। पोखरा टेलिभिजन, इन्द्रेणी कार्यक्रम, अनलाइन मिडिया सारा निहालिरहनु हुने देश विदेशका सारा हाम्रा दर्शक भक्तजन, यो गुफा भएको हुनाले, मन्दिर भएको हुनाले भक्तजन भनेको, दर्शक भक्तजन, बुवा आमा दाजु भाइ दिदी बहिनी सबैलाई मेरो एकमुष्ट शब्दद्वारा अभिनन्दन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यता मेरा भाउजूहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ, भिनाजुहरू हुनुहुन्छ, धेरै नाता ज्वाइँहरू, भान्जा भान्जी सहित सबैलाई दर्जा अनुसारले मैले शिर निहुराएँ, ताली बजाएर यो मलाई गरेको सम्मान भन्ने महसुस गरिदिनु होला। अब हाम्रो मान्यज्यूले भने जस्तै शिवको गायो भने एउटालाई लाउँछ, पार्वती भन्ने बित्तिकै एउटा उफ्रिहाल्छन्, फेरि राधा भन्ने बित्तिकै अर्कै उफ्रिने, कृष्ण भन्ने बित्तिकै दाई उफ्रिन्छन् है, राम भन्ने बित्तिकै बा उफ्रिन्छन्। फेरि कस्तो गाह्रो छ। त्यो नलाउने किसिमको भजन म प्रस्तुत गर्छु है। अहिले मिल्छ भने मलाई एउटा याद छ मान्यज्यू, यो रामजा तिलारमा आउँदाखेरि है, रामजा तिलारमा आउँदाखेरि कास्की पोखराबाट जन्ती आएका, त्यो रामजा तिलारबाट जन्ती नकुटिएको फर्केको भनेको हामी मात्रै हो अरे। ल नपिटिकन फर्केको हामी मात्रै हो अरे। म उताबाट जन्तीको साथमा आउँदै थिएँ, ईश्वर भाइ यो अलि हावाले पनि होला, आउँदै थिएँ। एकजनाले त हाम्रो भदौरे, म यतैको भएको हुनाले त भदौरेको लेखमा एकजना यतै भाइ आएर सोध्नुभयो, जन्ती कति आउनु भएको छ? हमला हामी 150-200 भने। बाजा कतिवटा छन् भने 9वटा भने। अनि ताल कति जाने छन् भनेर सोधे, 36 भनिदिए। बेलुका त बाबा 9वटा बाजाको 36 ताल जान्ने कहाँ छ साइदा भन्ने आइहाल्यो, आइहाल्यो ठिटाहरू। अब मार्ने भयो भने डरले थुर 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 भए। यसो हेरेको खाइलाउँदो अहिले हाम्रो उद्घोषक जस्तै एउटा ठिटालाई ट्याक्का गरेर जितेन्द्र बनाइदिइहाले, हिरो जितेन्द्र, हिरो मिथुन, त्यसरी सबैको अमिर खान के के भन्नाइदिएको त ती पिट्न आएका केटाहरू त लतालुतुकै भएर गए। ल तैँले गीत त राम्रा गाइस, हरेक भाकामा हरेक बाजा बज्यो, गीत त राम्रा गाइस, अब उठ्यो बसो नाच भनेर ठाउँ तोकिदिए, एक हात यता एक हात यसरी। त्यो बेलामा यो अलि मोटो भएको थिएन, अलि दुब्लै थिएँ, मेरो पालो त्यहीँ नाचे यसरी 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 फनक्क फनक्क घुमेर नाचेको, त्यही एक हातभित्र नाच्यो भनेर जन्ती बचे भने जस्तै यो कार्यक्रम सफल होस्। सफलताका लागि तपाईँहरूले मैले भजन गाउने बेलामा त्यहीँ बसेर उठेर होइन, सबैले दुईटा हात यतादेखि त्यतासम्म हल्लाइदिनु भयो र क्यामेरा फनक्क घुमाइदिनु भयो भने शीतल गुफा धार्मिक महोत्सव भव्य सफल हुन्छ है। ल ईश्वर छुट्टा खाली रन्काइदियो। अब म्युजिसियन साथीहरू, हाम्रो सुनिल, विक्रम, हाम्रो रोशन लगायतका, हाम्रो निश्चल लगायतका भाइहरू सबैलाई मेरो माया छ, सद्भाव छ, प्रेम छ, आशीर्वाद छ। ल सुरु गरिदेऊ ईश्वर। त्यो 03 है भाइ, छुट्का ख्याली 03। तिम्रै हातमा छ साना रनक्क रन्काइदेऊ। तिजा गीत, रतेउली गीत के के गाए गाए, 2 रुपियाँका किताब बेच्न पनि आए। यहीँको न्युराको हाम्रो मान्यज्यूले भने जस्तै शीतल गुफा र न्युराका गीत पनि गाउँदै हिँडेको। 2 रुपियाँको किताब पनि नयाँपुलमा 200 होइन भाइ, अर्को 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 तैँले माथि चर्का, ल चर्काइदेऊ ल, अझै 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 भाइ, उठाइदेऊ उठाइदेऊ, ल हात माथि गर्नु त सबै। हे मेरो भन्यो हेऱ्यो दायाँ बायाँ, भन्यो मेरो भन्यो हेऱ्यो दायाँ बायाँ, त्यसकै लाग्छ माया, यही मायाले भुलाएकै जपेर रमदैन भइएकै ठप्प। हाम्रो जोतिएका रहन्छन् भने यो नङमा गएर त ढुङ्गा ठोसियो भने खेत रोप्न मन लाग्छ, लाउन्न नि त। हो त्यस्तै दाता झ्याममा कति रहर गरेर च्याप्प खाएको अम्बा भन्नुहोस् अथवा स्याउ भन्नुहोस्, कहाँभित्र ढुङ्गो गुजडा त दाता ढुङ्गा लाग्यो भने फेरि हेर्न मन लाग्छ, लाग्दैन। त्यस्तै जस्तो भयो, यो बत्ती गयो। तपाईँ हाम्रो कसैको समस्या होइन। धेरै तिजका गीतहरू पनि गाएँ।
धेरै भजनहरू बनेका। डर्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर परेर बसेको, यस्ता यस्ता नारायण हरि हरि भन्छु घरि घरि, कसलाई मानौँ आफ्नो प्रभु रूप धरी धरी हो को हुन् कृष्ण रामचन्द्र, कसले पो जाने छन् र हो को हुन् कृष्ण रामचन्द्र। मै अल्मलिएको थिएँ, तपाईँहरू किन नअल्मलिने? भरि शिव भनेका छन्, भरि गौरी शङ्कर भनेका छन्, भरि महादेव भनेका छन्, भरि सिद्धेश्वर भनेका छन्, भरि ओदनेश्वर भनेका छन्, भरि गुप्तेश्वर भनेका छन्, भरि गलेश्वर भनेका छन्। होइन, कहाँ शिवजी को हुन् भनेको त लास्टमा बुझेको त शिवजीका नाम त 1008वटा नाम रहेछन्। राम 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 1008 एउटै शिवका रहेछन्। अनि जो भने पनि तिनै शिव घुम्दै फिर्दै आउने तिनै शिव रहेछन्। यही कुरा राख्दै अब हाम्रो माझमा हाम्रो इन्द्रेणीका कलाकारहरू आइसक्नु भएको छ, अलि छिटो आइदिनु होला। अर्को पनि के खान्छौ कमला सुन्तला के अमला पनि गाउन मन छ, एउटा गाइदिइहालौँ क्या, आइसकेका छैनन् है, आइसकेका छन्। ल कमला आइदिएको हुनाले एउटा ईश्वर है ट्र्याक दुई लगाइदियो राजा, के खान्छौ कमला पनि खाइहाल न दुई टुक्का, मौका ठुकिहाल ल। अहिले पहिला पहिला कमला नाम गरेका बहिनीहरूका श्रीमानले गाइथिए अरे, अहिले एउटाले अमला खाँदैन अमलाले खान्छ। ल ताली पड्काउनु सबैले ताली।